त्यसमा थुप्रै कुरा छन् म्याडम है। पछि हामी एउटा कार्यक्रम गर्छौँ। अब हामीलाई समयले पनि साथ दिँदैछ, स्कुल खोल्दैछ, त्यो सबैजना तपाईँ त्यसमा विज्ञ हुनुहुन्छ र हिउँद लाग्दैछ, दसैँ आउँदैछ है, रमाइलो हुन्छ, रमाइलो दिनहरू आउँछ। सधैँ साँझै साँझ त हुँदैन, बिहानी पनि त हुन्छ जीवनमा। र त्यो बिहानीमा हामी प्रवेश गर्दैछौँ र म्याडमलाई एकपल्ट फेरि दुःख दिन्छौँ हामी कुनै राम्रो ठाउँ, राम्रो एउटा तिथि मिथि मिलाएर म्याडमलाई हामी आमन्त्रण गर्छौँ, तपाईँले त्यो स्वीकार गरिदिनुपर्छ। र म्याडम अरू त मेरो त्यस्तो भन्नु केही छैन। अगाडिको जीवन तपाईँको राम्रो गोरेटो लिएर आउनु भएको छ। राम्रो
जीवनका दिनहरू हिउँद बर्खाहरू बिताएर आज हामीसँग अन्तिमचोटि सहभागी हुनुहुने श्रद्धेय मेरो ठुलो दिदी सबिता म्याम र यहाँ सबैको अनुमति लिएर, हुन त यो एउटा सरले भन्नुभयो तर सादा कुनै चमक धमक बिनाको सादा कार्यक्रम छ, तर यो सादा भए पनि यो कार्यक्रम भनेको ऐतिहासिक छ। र आज जो जति पनि तपाईँहरू उपस्थित हुनुभयो है, हामी आफै आफ बुझेर आएका छौँ र कसैको आदेशमा कसैको हुकुममा आएको होइनौँ। हामी आफ्नो अन्तर हृदयले बताएको कुरो लिएर हामी आज यो ऐतिहासिक दिनमा सहभागी हुन आएका छौँ। र आज सहभागी हुने सम्पूर्ण मेरो मित्रवर्गहरू यो एउटा ऐतिहासिक दिनको तपाईँहरू साक्षी हुनुहुन्छ। सायद जीवनमा यस्ता क्षणहरू, यस्ता पलहरू एकपटक मात्रै आउने गर्छ र पटक पटक यो दोहोरिँदैन पनि। र लगभग लगभग मैले पनि यसै विद्यालयमा 15 वर्ष जति गुरुआमाको सानिध्यमा उहाँको सहभागितामा काम गर्ने मैले सुअवसर प्राप्त गरेँ र उहाँले लगभग 37 वर्ष जति लामो अवधि यो शिक्षण पेसामा समर्पित गरेर आज यसरी एउटा अफिसियली उहाँ आज रिटायर भएर जानुहुँदैछ। र यो अङ्ग्रेजीको शब्द रिटायर भन्ने शब्द कसरी बन्यो, यो अङ्ग्रेजहरूले यो टायर र रिटायर भन्ने शब्द नै मलाई खासै मन पर्दैन। अवकाश प्राप्त भन्दा चाहिँ मलाई एकदम सुन्दर लाग्छ र शब्द प्यारो लाग्छ। यो रिटायर भन्ने शब्द टायर भनेको नै मैले बुझ्दाखेरि थाकेको हो है, अगाडिपट्टि प्रिफिक्स री पनि लागेको छ, त्यो के भन्न खोजेको, रीबाट थाकेको या त केही कामै नलाग्ने भएको भनेको कि। र रिटायर हुनुभयो भनेर कसैले प्रश्न गर्दाखेरि झन् त मलाई त रिस पनि उठेको जस्तो लाग्छ क्या। त्यो जहाँसम्म त्यसको म बुझ्छु, अङ्ग्रेजी बुझ्छु, मेरो अङ्ग्रेजीमा पकड एकदमै कम्ती छ। र रिटायर भन्दाखेरि पनि अवकाश प्राप्त भन्दाखेरि चाहिँ सुन्दर शब्द जस्तो लाग्छ मलाई। र उहाँले यतिको लामो समय समर्पित गर्नुभयो। त्यसै पनि नारी ममतामयी हुन्छ, करुणामयी हुन्छ, माया प्रेमले भरिएको हुन्छ। र त्यसमाथि पनि एउटा नारीले घरको एउटा मुखियाको रूपमा सबै परिपञ्च मिलाएर त्यसै पनि एउटा घरको बुहारी भएर आएपछि सासू ससुरा, आमाजु, नन्द, जेठानी, देउरानी, सालो, जेठ सबैहरूलाई मिलाएर राख्नुपर्ने त्यो एउटा तारतम्य मिलाउनु पर्ने त्यो एउटा ठुलो कौशलताको खाँचो हुन्छ है। त्यो सबै कुराहरू पुरा गरिसकेको एउटा आमाले निश्चय पनि एउटा नानीलाई परवरिस गर्दा र शिक्षा प्रदान गर्दाखेरि त्यो सबै कुराहरूको ख्याल राखेर एउटा ममतामय र करुणामय नै हुन्छ। र त्यसै अनुरूपमा मैले पनि उहाँसँग धेरै समय बिताउने मौका पाएर जीवनमा धेरै कुरा मैले उहाँबाट सिकेको पनि छु। केही विपरीत परिस्थितिहरू म माथि आइपर्दाखेरि उहाँको सल्लाह सुझाव, उहाँले बताउनु भएको कुराहरू कतिवटा कुरा मैले अनुसरण गरेको छु र त्यो साँच्चै नै कारगर पनि भएको छ। र यतिका दिनसम्म मैले उहाँलाई एउटा शान्त महिला, धैर्य धारण भएको महिला र यतिका दिनसम्म अर्को अचम्मको कुरा भने उहाँ कहिले पनि बिमार भयो भनेको मैले थाहा पाइनँ। सानोतिनो रुगामार्गी खोकी लाग्दाखेरि उहाँ आइरहनुहुन्थ्यो, दबाई ब्यागमा बोकेर स्कुलमा पनि कतिपल्ट खानुहुन्थ्यो। बरु हामी कतिपल्ट बिमार भयौँ है, हस्पिटलाइज पनि भयौँ होला, तर उहाँ कहिले पनि बिमार हुनु भएन। यो पनि एउटा जीवनमा उहाँको निम्ति एउटा ठुलो उपलब्धि ठान्छु। र यति सहजै हाँस्दा हाँस्दै खेल्दा खेल्दै होइन, यतिको एनर्जेटिक शरीरमा, ऊर्जावान शरीरमा, जो शरीरको हरेक अङ्गहरूले प्रत्यक्ष रूपमा बराबर एउटा जवान महिला, एउटा जवान पुरुष सरह सबै प्रकारको गतिविधिहरू गर्न सकिरहेको अवस्थामा उहाँले यसरी अवकाश प्राप्त गर्नु सबैको भाग्यको निम्ति यो हुन पनि सक्न सक्ला। उहाँको पछाडि पछाडि हामी पनि थुप्रैजना लाइनमा छौँ। बिस्तारै बिस्तारै यो यस्तो खालको क्रम नियमित रूपमा यो भइरहने कुरा हो। यो एउटा प्राकृतिक नियम पनि हो। सधैँ एउटा जग्गामा एउटै मान्छेले ओगटेर बसिरहनु पनि मिल्दैन, कानुनी तौरमा पनि नमिल्ने र प्राकृतिक रूपमा पनि त्यो अवधारणाबाट हामी निस्किनुपर्छ, किनभने त्यो अप्राकृतिक कुरा पनि हुन्छ। एक दिन त त्यो सबै कुराहरू हामीले आउने पिँढीलाई हस्तान्तरण गरेर समय सापेक्ष अगाडि बढेर जानुपर्छ भन्ने कुराहरूमा त्यो ठाउँ छोडेर जानुपर्ने एकदमै अपरिहार्य हो र यो प्राकृतिक नियम पनि हो। त्यसै अवसरमा अब उहाँले छोडेर गएर उहाँको प्लेसमा, उहाँको स्थानमा अर्को आउनुहुन्छ, आइसक्नु भएको छ अथवा आउनुहुन्छ समयमा। तर हरेक मान्छेको मलाई लाग्छ आफ्नो आफ्नो व्यक्तित्व फरक फरक हुन्छ, आफ्नो आफ्नो विशेषता फरक फरक हुन्छ। कतै पनि उहाँले छोडिजानु भएको स्थानमा उहाँले जतिको प्रकारले उहाँले जे जति कुराहरू सम्हालेर आउनुभएको थियो, जे जति कुराहरू गरिरहनु भएको थियो, निश्चय पनि अर्को म्याडम आएर अथवा उहाँको प्लेसमा अर्को सर आएर त्यो कुरा पुरा गर्न सक्दैन। त्यस्तै तपाईँहरू हरेकले पनि तपाईँहरूले गरिरहेको कुरा अर्को मान्छेलाई आएर त्यस्तै प्रकारले त्यसरी नै निर्वाह गर्न यो हुनै नसक्ने कुरा हो। र उहाँलाई गएर उहाँको अनुपस्थितिको हामीलाई जतिको आभास हुन्छ है, त्यो त अब त्यो पूरक नै छैन, त्यसलाई त अपूर्ण नै रहन्छ जहिले पनि। त्यो इन्कम्प्लिट, त्यो ग्याप चाहिँ ब्ल्याङ्क्स चाहिँ ब्ल्याङ्क्सको ब्ल्याङ्क्स नै रहनेछ र त्यसको परिपूर्ति चाहिँ अर्को व्यक्तिले त्यो ठाउँ लिएर त्यसरी गर्न सक्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ यो सन्दर्भ चाहिँ मैले सबिता म्यामको सन्दर्भमा मात्रै भनेको होइन, हामी सबैको सन्दर्भमा यही फर्मुला, यही कुरा चाहिँ लागु हुन्छ जस्तो मलाई लाग्छ। र यतिका दिनसम्म उहाँसँग हामीले यसरी बस्यौँ, सँगै बस्यौँ र धेरैवटा कुरा उहाँहरूबाट हामीले सिक्नुपर्छ। एउटा त उहाँकोमा भएको धैर्य धारण, कतिको धैर्य छ नारी भन्ने कुरा चाहिँ उहाँको छोरी निकै सिकिस्त बिरामी हुँदा हामी धेरै पटक उहाँको छोरीलाई भेट्न पनि गयौँ र उस्तै खालको आत्तिने खालको महिला भएदेखि त्यहाँ अब अर्कै खालको विचित्रको वातावरण हुन्थ्यो होला। तर त्यस्तो परिस्थितिमा पनि उहाँले चाहिँ एकदम हाँसी हाँसी इजिली होला, उहाँलाई कति पिर लागिरहेको थियो होला, मर्का लागिरहेको थियो, कहिले पनि उहाँले प्रदर्शन गर्नु भएन थियो मलाई। अनि म कहिले कहिले सोच्थेँ कि निष्ठुरी भएको हो भन्नुभन्दा आमा कदाचित आफ्नो सन्तानप्रति निष्ठुरी हुँदैन, तर उहाँले चाहिँ त्यो कुरालाई कसरी सहन गरेर, त्यसलाई कसरी बर्दाश्त गरेर, त्यो कुरालाई कसरी सबसाइड गरेर दबाएर उहाँले यो सबै क्रियाकलापहरू गरिरहनु भएछ भने म कहिलेकाहीँ आश्चर्य पनि हुन्थेँ। म मेरो श्रीमतीसँग कुरा पनि गर्थेँ, सबिताको आमालाई यस्तो परिरहेछ, उहाँको यस्तो फ्यामिलीमा बिमारी छ, आफ्नो घरमा यस्तो त्यस्तो, अब अफिसको ड्युटी, घरको आमाको एउटा भूमिका अलग्गै हुन्छ, त्यो आमाले नै गर्नुपर्ने हुन्छ, अरू कसैले गर्नु नसक्ने काम हुन्छ। त्यो सबै कुराहरू गरेर उहाँले यसरी म्यानेज गरेको छ एकदमै कति कुल प्रकारले। अब उस्तै मान्छेभन्दा आत्तिएर के के होइन के के एक्टिभिटी गरिपठाउने त्यस्तो पनि गर्नु भएन। र उहाँकोमा त्यो खालको एउटा धैर्य भएको नारी, एउटा आमा, एउटा दिदी है, र यो सबैमा यो गुण सायद नहोला, त्यो गुण मैले उहाँबाट देखेँ र जीवनमा मैले पनि उहाँबाट धेरै कुरा सिकेको छु। हुनसक्ला मेरोबाट पनि एक दुईवटा कुराहरू उहाँले सिक्नुभयो होला होइन, हरेकले हरेककोबाट केही न कुरो त हामी सिकिरहेकै हुन्छौँ, त्यो र नियमित रूपमा चलिरहने हुन्छ। र यसरी आज उहाँलाई यसरी अब हामी एउटा आधिकारिक रूपमा अब आजदेखि चाहिँ उहाँले अवकाश प्राप्त गर्नुभयो, उहाँ हेल्दी हुनुहुन्छ हो, सबैभन्दा ठुलो प्लस पोइन्ट चाहिँ त्यो देख्छु म। र उहाँको रहेको अगाडिको जीवन अब सायद उहाँको भोलि पर्सिदेखि एउटा जीवनको नयाँ अध्याय सुरु हुन्छ, एउटा महान ग्रन्थको एउटा अध्याय जस्तो रहेछ हाम्रो जीवन। एउटा अध्याय समाप्त हुन्छ, अर्को अध्याय सुरु हुन्छ र अन्तमा त्यो सबै सर्ग अध्यायहरू अन्त भएपछि एक दिन हामीले यसरी नै यो संसारलाई नै छोडेर जानुपर्ने, यो त नियम हामी सबैलाई थाहा नै छ। र धेरै मान्छेहरू बुद्ध बन्नको निम्ति आजकल म यसो हेर्छु नि सोसियल मिडियातिर, बुद्ध हुन खोज्छन् क्या मान्छे, बुद्ध हुनु कति गाह्रो रहेछ भन्ने कुरो जान्दा जान्दा पनि बुद्ध हुन्छ। राजा शुद्धोधनको छोरा सिद्धार्थ गौतमले चाहिँ राजदरबारको सुख शान सौरत, राजकुमारले पाउने एउटा शान सौरतलाई त्याग गरेर चाहिँ जङ्गलमा पस्नुभयो नि है कैयौँ वर्षसम्म, तब पो उहाँ बुद्ध त हुनुभएछ त। सिद्धार्थ गौतमको बाउ शुद्धोधन भनेर त इतिहासमा पढ्ने आवश्यकतै छैन, त्यो कैयौँ 6000 वर्ष अगाडिको राजाको बारेमा हामीले जानेर के गर्नु, शुद्धोधन राजाको चरित्रको बारेमा हामीले जानेर के गर्नु र, कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। तर आज शुद्धोधनको कुरा किन आउँछ, लुम्बिनीको कुरा किन आउँछ, बुद्धगयाको कुरा किन आउँछ भन्दाखेरि 6000 सालभन्दा अगाडिदेखि मानिरहेको विश्वको लगभग लगभग प्राय प्राय देशहरूमा कहीँ न कहीँ उहाँको भक्तहरू होला होइन, भगवान् बुद्धलाई चाहिँ भगवान् बुद्धको रूपमा मानेको छन्। अनि उहाँले त्यो बुद्धत्व प्राप्त गर्नको निम्ति त राजदरबारको राज सिंहासनको शान सौरत सुख शान्ति समृद्धिलाई त्याग गरेर चाहिँ कठोर जीवन वनवास गरेर मात्रै त्यो बुद्धत्व प्राप्त गर्नुभयो।
र अब त्यो गर्नुको लागि कुनै पनि कुरा हासिल गर्नुको लागि मैले भन्नको तात्पर्य चाहिँ के हो भने आज हामी सबै बुद्ध बन्न खोजेर हुँदैन रहेछ। जीवनमा धेरै त्याग र तपस्याहरू कठिनाइहरूको सामना गर्न सक्ने मान्छे मात्रै बुद्ध बन्न सक्दो रहेछ। र सायद यो सदीमा अर्को बुद्ध भएर जन्मिने संसारमा आउँछ जस्तो पनि मलाई लाग्दैन। र लिभिङ गडहरू जसले हामी जीवित आत्मा जीवित ईश्वरहरू भनेर पनि कतिले मान्छ, अब यो आफ्नो आफ्नो विश्वासको कुरा हो है। र गुरुआमाको कुरामा पनि त्यही आउँछ होइन, सन्दर्भमा आउँदाखेरि एउटा संयम र धैर्य धारण गरेर एउटा नारीले आफ्नो घरको परिवारको रेखदेख, छरछिमेकी, इष्टमित्र, राजा देउता सबै कुरोलाई मान्यजन गुरुजनहरू सबैलाई मानेर आफ्नो कर्तव्यमा पनि सधैँ नै इमान्दारको साथमा यसरी आफ्नो कार्य समाप्त गरेर आधिकारिक रूपमा बिदा भएर जानु सबैको भाग्यमा सायद होला नहोला। र त्यो चाहिँ उहाँले सौभाग्य प्राप्त गरेको छ र उहाँलाई बधाई छ। आउने जीवन उहाँको सुखमय रहोस्। त्यसै पनि अब स्वास्थ्यको अब आर्थिक रूपले हेर्नु आर्थिक उन्नति होस् भन्नु त भन्नै पर्दैन, किनभने हामी निकै लक्किएस्ट इम्प्लोइहरूमा पर्छौँ होइन। अवकाश प्राप्त गरिसकेर पनि बाँचिन्जेलसम्म खोले खाने पैसा सरकारले मनग्गै दिन्छ, सायद त्यो खाइ पनि सकिँदैन, त्यो खोले नै मात्रै हो अब होइन। 60, 70, 75देखि उता बाँचियो भने त खोलेदेखि उपरान्त खान सक्ने अवस्थामा आएन होला। र हामी त धेरै लक्कीमा पर्छौँ र त्यो क्याटेगोरीमा त पर्छौँ। त्यस कारणले गर्दा उहाँको आर्थिक उन्नतिको निम्ति हामीले कामना नगर्दा पनि हुन्छ। उहाँ आर्थिक रूपले सबल हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ। र उहाँलाई हामीले यदि उहाँलाई चाहन्छौँ भनेदेखि चाहिँ उहाँको शारीरिक सुख शान्ति समृद्धि होस् र उहाँको कतिवटा कुराहरू थातीमा रहेको होला, कतिवटा कुराहरू समाजमा हामीले हिजोसम्म उहाँ गुरुआमा भएकोले गर्दा त्यो एउटा बाधक तत्त्व पनि हुन्छ नि, त्यो अब्स्ट्याकल पनि हुनसक्छ। एउटा सरकारी जागिर भएर एउटा गुरुआमा भएर त्यो भूमिका निर्वाह गर्न नसकिरहेको कतिवटा हाम्रो भूमिकाहरू समाजमा रहिरहेको हुन्छ। त्यो भूमिकाहरू निर्वाह गर्ने पनि सहुलियत उहाँले अब त्यो अवसर सुअवसर प्राप्त गर्नुहुन्छ। त्यसको निम्ति चाहिँ उहाँलाई अब के चाहियो भन्दाखेरि समय र स्वास्थ्य मात्रै चाहियो र त्यो कुरो उहाँलाई प्राप्त होस् र आउने भावी जीवन तपाईँहरूको पक्षबाट म अब सबैले यहाँ बोल्यो म त धेरै लामो हुन्छ होला होइन, तपाईँहरूको पक्षबाट पनि म उहाँलाई शुभकामना दिन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँको आउने भावी जीवन सुखमय रहोस्। उहाँले चिताएको कुराहरू कतिवटा कुराहरू अधुरो कामहरू रहेको छ भने त्यो सबै कुराहरू परिपूर्ण गरोस् र ईश्वरले उहाँलाई अझै यस्तो धैर्य धारण गर्ने शक्ति उहाँमा प्राप्त होस् भन्ने कामनाको साथमा मेरो शब्दलाई म यहीँ विराम गर्छु।
सबै कुरा समेटेर तपाईँले यहाँ प्रस्तुत गरिदिनु भयो र हाम्रो एकदम हामी सबैको स्कुल परिवारबाट शुभकामना व्यक्त गर्छौँ म्याडम र साथीहरूलाई पनि म आग्रह गर्छु उहाँलाई हाम्रो कामना व्यक्त गरौँ यसरी नै र हाम्रो भेटघाट हुन्छ फेरि एक दिन। छुटिनु भेटिनु त के हो र यो जीवनको रित हो, नसम्झ आज यहाँ यो बिदाईको गीत हो। इन्द्रै समानको आयु होस् तपाईँको, सूर्य समानको ज्योति रूप राम्रो, पृथ्वी सरी चमकोस् हाम्रो, धर्मराज जस्तो सदा सधैँ अमर। आशिष वचन स्वरूप गुरुआमाको उहाँको केही अनुभूतिहरू हामीमा राखिदिनु भनेर म आग्रह गर्दछु म्याडम। के गर्छ?
अति आदरणीय principal sir, vice principal sir, अनि धन्यवाद चाहिँ म पहिला आर्य सरलाई पनि दिन चाहन्छु। उहाँले मेरो पुरा तारिफ गर्नुभयो, धेरै कुरा भन्नुभयो हो। अब आज मेरो अन्तिम 31 अगस्तको अन्तिम दिनमा अब मेरो तपाईँहरूलाई के भन्नु छ भने आज यति बिघ्न हामी धेरै भेला भएछौँ। सधैँ त हामी 5जना 6जना 7जना हुन्थ्यौँ, तर तपाईँहरूले मलाई सम्झेर यसरी आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई हो। अनि मैले केही गल्ती गरेँ भने, मैले अब तपाईँहरूको समक्षमा केही भुल गरेको छु भने मलाई माफी दिनुहोस्। तर म त एकदमै खुसी छु, किनभने अहिले आर्य सरले भन्नुभयो नि यति हेल्दी लाइफमा मजाले रिटायर हुनुभयो, हामीले देखि देखि रिटायर हुनुभयो भनेर भन्नुहुँदैछ, म खुसी छु। हिमाली सरले हिजो मलाई इन्टरभ्यू लिनुभयो, त्यो तपाईँले फेसबुकतिर देख्नुभयो होला। मैले जति बोल्नु मैले त्यसमै बोलेको छु है।
हजुर हजुर।
अनि मैले 36 इयर्स 3 मन्थ मैले राङ्का स्कुलमा काम गरेँ। नानीहरूसँग मैले जति मैले जानेको ज्ञानलाई चाहिँ मैले सेयर गरेँ, मैले जति जाने त्यो नानीहरूलाई दिएँ।
र मैले केही भुल गरेँ तपाईँहरूको समक्षमा, मैले केही गरेको छु भने चाहिँ मलाई माफ गरिदिनुहोस् हो। अनि अरू त मैले के भन्नु, हामी यति साह्रो मिलनसार भएर बस्यौँ। हुन त म इमोसनल चाहिँ नहुनु पऱ्यो भनेर सोचेको थिएँ, तर मलाई कर लागिरहेको छ हो।
हामी इमोसनल बनाइ छोड्यौँ।
र मेरो शिक्षण प्रणाली अब कसरी सुरु भयो भन्दा इमानुएल सरले मलाई हिजो इन्टरभ्यू लिनुभयो, त्यो इन्टरभ्यूमै मैले सबै बताइहालेँ। अब इमानुएल सरले मलाई अचानक लिनुभयो, त्यति बेला लामो के भन्ने कसो गर्ने भन्ने भइरहेको थियो। तर मैले आफै भनिसकेर पनि सर मैले के के भनेँ होला, के के गरेँ होला भन्दा होइन म त्यो छानबिन भइरहेछ भन्नुभयो। बिहान उठ्दा सबै यति साह्रो मलाई फोनहरू आयो, तपाईँको त फेसबुकमा आएको छ, वाट्सएपमा आएको छ भनेर होइन। तर अब मलाई मेरो लाइफमा मैले जति काम गरेँ म एकदमै खुसी भएर गरेँ। मैले कसैलाई सायद चोट पुऱ्याइनँ कि जस्तो लाग्छ, मेरो हिसाबमा त मैले चोट पुऱ्याइनँ नै होला जस्तो लाग्छ। तर कतिको मनमा म्यामले यस्तो गर्नुभयो यस्तो गर्नुभएको थियो भन्ने छ भने चाहिँ मलाई माफ गरिदिनुहोस् हो। तर अब राङ्का स्कुलको माया मलाई पुरा छ, किनभने मेरो फर्स्ट त प्राइमेरी स्कुल हो, पर्बिङ प्राइमेरी स्कुल हो। र सेकेन्डमा म 86मा चाहिँ म यहाँ राङ्कामा आएँ। त्यति बेला यो बिल्डिङहरू थिएन, यहाँ पुरानो घर बिल्डिङ, यहाँ हाम्रो पुरानो टिचरहरू सिनियर टिचरहरू सबैलाई याद छ। त्यस्तै स्कुलमा हामीले काम गऱ्यौँ। चिल्ड्रेन्स डे त हामीले यो नाली, यो बनिएको नालीहरूमा ती दाउरा बालेर पुरी पकाउँथ्यौँ, इस्कुस तास्थ्यौँ, डोकोमा पुरी हाल्थ्यौँ पेपरहरू लगाएर। हामीले त्यो चिल्ड्रेन्स डे गरेको अङ्कित म्यामलाई सबै याद छ, यहाँ छिरिङ म्याम हुनुहुन्छ। डोकोमा पुरी हालेर चाहिँ सब्जी भाँडामा बोकेर नानीहरूलाई चिल्ड्रेन्स डेमा हामी त्यसरी बाँड्थ्यौँ। त्यसरी नै हामी चल्दै आउँदा अहिले कति हामी प्रगतिमा लागिसकेका छौँ। स्कुलमा कति कामहरू हुँदैछ राम्रो राम्रो। अब त्यसरी नालीमा दाउरा बोकेर हामीले कुनै काम कार्य गर्नु परेको छैन। र म अति नै खुसी छु। म यति साह्रो हामी टिचरहरू चेन्ज भइरहन्छ, ट्रान्सफर भइरहँदा पनि राङ्का स्कुलमा जति टिचरहरू आउनुहुन्थ्यो पहिल्यैदेखि चिनेको टिचरहरू जस्तो लाग्थ्यो मलाई। ती सबैजना हामीले चिनेको फेस नि, अब हुनु त नयाँ हुनुहुन्थ्यो तर चिनेको फेस यसरी त कहाँदेखि कहाँदेखि बोल्नु मनपर्ने, फ्रेन्डसिप भइहाल्ने, माया दिइहाल्नु पर्ने। यसरी नै मैले 36 इयर्स 3 मन्थको सर्भिसलाई राङ्का स्कुलमा मैले बिताएको छु। र मलाई खुसी नै छु। मेरो घर नजिकै छ, तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने तपाईँहरू आउनुहोस्, मलाई भन्नुहोस्, म्याम यस्तो भयो, हामीलाई यो चाहियो, स्कुलमा केही चाहियो भने मलाई यो चाहियो, तपाईँले दिनु सक्नुहुन्छ। अब कोही बेला तपाईँहरू बिमार होला, म घरमा छु भने मलाई फोन गर्नुहोस्, म बिमार भएँ म आउँछु, मलाई यस्तो चिज चाहियो, एकदम तपाईँलाई welcome छ मेरोबाट हो। अब साथीहरूलाई मैले काम गर्दाखेरि पनि निकै गाइड गरेर प्राइमेरी सेक्सनमा अब सर भरिहाल्नु होइन, फर्मेट भर्ने आयो त यो, यसरी नै मैले सहायता गर्दै गर्दै आएँ। सायद अब मेरो कमी त आर्यन सरले अघि भनिहाल्नुभयो, मेरो कमी हुन्छ होला भनेर। अब यस्तो कमी त हुँदैन, मभन्दा बेसी पढ्ने नै आउनुहुन्छ होला, मभन्दा बेसी जान्ने नै। र यति भन्दै म मेरो शब्दलाई यहीँ राख्दछु।
Thank you madam, thank you once again. र कति नै जति नै उहाँको अनुभूति अनुभवहरू मैले पस्किने पनि तपाईँले यसलाई स्वीकार्नु भयो हुन्छ नि। एउटा सिङ्गो मतलब हाम्रो उपलब्धि, एउटा सिङ्गो अनुभूति, एउटा सिङ्गो उदाहरण हुनुहुन्छ उहाँ। तर एउटा कुरा चाहिँ खुसी चाहिँ के लाग्छ भने एकदम एक्सलेन्ट एउटा के भने successful retire life, smooth pace on the career उहाँको फाइलहरू पनि भेटेँ मैले है। र त्यो फेरि भेटिन्छ म्याडम, त्यसरी चट्ट त बिर्सिँदैन हामी। र फेरि एकपल्ट हामी कार्यक्रम गरौँ, फेरि बसौँ, रमझम गरौँ, रमाइलो गरौँ, नाचौँ, हाँसौँ, गाउँ है। मान्छेको जिन्दगी के अहिले छ अहिले छैन, त्यो माथि पनि कोरोनाको सङ्कट त्यस्तै छ। So thank you all of you, thank you very much. हेर्नुहोस् त, हामी यस्तो एउटा जटिल मुद्दामा आउँदाखेरि कति सहजै एकदम सङ्गठित हुँदो रहेछौँ। कसैले निम्तो पनि गर्नु परेन, बोलाउनु पनि परेन है। मलाई त त्यो कराङ कुरुङको याद आयो नि। गिरिमे शेर्पाज्यूले हिपोक्रेट चाप गुराँस अनि अन्य कविताहरूमा साहित्य एकाडेमी अवार्ड पाउनु भएको छ। त्यो हिपोक्रेट चाप गुराँस अनि अन्य कविताहरूमा के छ भने कराङ कुरुङ भन्नाले त्यो माथि के चरा भन्छ त्यसलाई, रसियाको साइबेरियन पक्षीहरू यहाँ आउँछ, यहाँबाट फुत्तै तिनीहरू फर्केर उतै जान्छन् नि। र यिनीहरूलाई चाहिँ शीतकाल सुरु भयो भनेर क्यालेन्डरमा देखाइरहनु पर्दैन, जो अब हाम्रो गति पक्रेर भनेर माथि लानु पनि पर्दैन, यहाँबाट त्यहाँबाट फर्काउनु पनि पर्दैन। भारतवर्षभरि आउँछन् तिनीहरू अनि चट्ट आएर फेरि तिनीहरू त्यसरी फर्किन्छन्। कुनै क्यालेन्डर कुनै उनीहरूलाई मतलब निम्तो चाहिँदैन भनेर राम्रो लेख्नु भएको छ। त्यस्तै हामीलाई पनि परेको बेलामा यो चाहिँ के हो भन्दाखेरि हाम्रो उद्गार हो र यो चाहिँ हाम्रो उहाँप्रतिको श्रद्धा समर्पण हो।
तपाईँलाई धन्यवाद म्याडम।